शिवराज दाई, अब खास उम्मेदवार तपाईँ हुनुहुन्छ। यो तपाईँ अब अनुभव पनि पटक पटक चुनाव पनि लड्दै हुनुहुन्छ, हार्दै पनि हुनुहुन्छ, अब आफ्नो अनुभव पनि बटुल्दै हुनुहुन्छ। त्यो यसपालि चाहिँ के होला त तपाईँले जित्नै पर्ने के त्यस्तो गर्नु भएको छ तयारी?
प्रश्नको लागि धन्यवाद। यसपल्ट मेरो जितको आधार भनेको औद्योगिक व्यवसायहरूले अहिले सिन्डिकेट भयो सुनसरी उद्योग वाणिज्य सङ्घ, त्यो हटाउनुपर्छ र परिवर्तन चाहेका छन्। पहिलाका साथीहरूले काम गर्न सकेन, अब नयाँ साथीहरूलाई चाहिँ ल्याएर चाहिँ काम गर्नुपर्छ भनेर जुन आवाज उठिरहेछ बजारमा, त्यो नै मेरो जितको आधार हो। धन्यवाद।
मैले अर्को प्रश्न राखेँ। लोकतन्त्रमा सबै व्यक्तिहरू, संस्थाहरू राजनीतिमा आबद्ध हुन्छन्, त्यो स्वाभाविक हो। अहिले यो चुनावमा पनि एकै पार्टीका दुई प्रतिद्वन्द्वी हुनुहुन्छ। यहाँलाई तपाईँको पार्टीबाट कस्तो सहयोग छ तपाईँलाई जिताउनमा?
धन्यवाद। त्यसको लागि म मेरा प्रचार प्रसार समितिका संयोजकहरूलाई नै यसको जवाब दिनको लागि म अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद। अब विशेष गरी यहाँले राख्नुभएको प्रश्न छ राजनीतिक हिसाबले तपाईँ आबद्ध राजनीतिक दलले तपाईँलाई कसरी हेरिरहेको छ भन्ने प्रश्न यो बजारमा आम चासोको विषय पनि हो। म यहाँलाई अघि पनि भने, परिचयको क्रममा हामी कसैले पनि यहाँनिर कुनै राजनीतिक दलको आबद्धको हिसाबले पनि मत व्यक्त गरेनौँ र हामी अहिले नितान्त व्यावसायिक रूपमा यहाँनिर उपस्थित भएका छौँ। हामी तपाईँ हामी जोसुकै कुनै न कुनै आस्थामा छौँ, ती आस्थाहरू एक ठाउँमा छन्, राजनीतिक आस्थाहरू हुन्छन्। तर सुनसरी उद्योग वाणिज्य सङ्घ भनेको चाहिँ राजनीतिक संस्था नभएर एउटा व्यावसायिक संस्था हो र त्यो व्यावसायिक संस्थामा कुनै पनि पार्टीले यो या त्यो कुनै पनि पार्टीले टिकट दिएर त्यहाँको उम्मेदवार हुने होइन। त्यहाँको उम्मेदवार हुनको लागि चाहिँ व्यापारी व्यवसायीहरू नै हुनुपर्ने र व्यापारी व्यवसायीले नै भोट दिने भएको कारणले र त्यहाँ पार्टीको हुनु पनि नलाग्ने भएको कारणले गर्दा त्यहाँनिर पार्टीहरूले कुनै पनि पार्टीहरूले प्रत्यक्ष हस्तक्षेप गरेको छैन र गर्नु हुँदैन पनि भन्छु। अब जहाँसम्म यहाँले उहाँ संलग्न उहाँले आस्था राख्ने पार्टीको कुरा गर्नुभयो, अब यो विषयमा हामीले त्यति धेरै गहिरो भन्दा पनि हामीले के बुझ्नुपर्छ भन्दाखेरि उहाँ उद्योगिक व्यवसायी महासङ्घ भन्ने एउटा सङ्गठनको केन्द्रीय सदस्य र धरानको अध्यक्ष हुनुहुन्छ। तपाईँले इङ्गित गर्न खोज्नुभएको पार्टीको भातृ सङ्गठनको अध्यक्ष पनि हो र स्वाभाविक रूपले त्यो भातृ सङ्गठन आफ्नो भातृ सङ्गठनको उम्मेदवारलाई मूल पार्टीले आफ्नो सदाचारिता देखाउँछ नि, यो स्वाभाविक कुरा नै हो।
भनेपछि यसलाई गुट भन्न मिलेन।
मिलेन। व्यापारीहरू स्वतन्त्र भएको कारणले गर्दा हामी यसलाई चाहिँ राजनीति उद्योग वाणिज्य सङ्घ जस्तो संस्थालाई राजनीति गर्नु हुँदैन भने अघि हामीले यहाँले एक नम्बरमा हाम्रो पहिलो प्रतिबद्धता छ सुनसरी उद्योग वाणिज्य सङ्घको सिन्डिकेट प्रथाको कुरा गरेका छौँ हामीले। यो सिन्डिकेट प्रथाको चाहिँ अन्त्य हुनुपर्छ भनेरै अगाडि बढेको कारणले गर्दाखेरि त्यो हिसाबले राजनीतिक हिसाबले बुझ्ने कुरा यसमा रहेन भन्ने लाग्छ।
जस्तै यस गुट उपगुट सिन्डिकेट छ नि, यसले पनि राजनीतिकरण हुन्छ भन्ने बुझाउँदैन।
होइन, राजनीति
के छ यसमा? यो चाहिँ सिधै राजनीतिकरण छ भन्ने गुट उपगुटले बुझाउँछ।
होइन, जस्तै यहाँले गुट उपगुट भनेर केलाई इङ्गित गर्न खोज्नुभएको नै मैले बुझिनँ होइन।
अब यसो
यहाँनिर कुनै दल पार्टीहरूले हाम्रो फलाना उम्मेदवार भनेर भनेको भए वा एउटै पार्टीका तिन चारजना उम्मेदवार भएको भए पार्टीहरूले प्रत्यक्ष खुलेर आएको भए त्यो विषयमा टिप्पणी गर्न सजिलो सहज हुन्थ्यो। यहाँ त कुनै पनि पार्टीहरूले औद्योगिक व्यवसायलाई स्वतन्त्र छोडेको कारणले गर्दा आफ्नो एजेन्डा अनुसार मिल्ने, आफ्नो एजेन्डामा जो उम्मेदवारसँग नजिक छ उनै त्यो उम्मेदवारको पक्षमा लागेको खुलेको देखिएको हुनाले।
जस्तो एउटा नि यो उद्योग सुनसरी उद्योग वाणिज्य सङ्घ भनिएको छ, तर धरान जस्तो वाणिज्य सङ्घ जस्तो देखिन्छ। त्यो विषयमा तपाईँहरूको न घोषणापत्रमा केही आयो, सबैलाई बनाउनको लागि सबै जिल्लाभरिकालाई केन्द्रित गर्नको लागि त त्यही केही देखिएन नि त। त्यही उद्योग वाणिज्य सङ्घ भनौँ, त्यही धरानका उद्योगिक व्यवसाय मात्रै।
अब यस्तो छ, यो घोषणापत्रमा केही कुरा महत्त्वपूर्ण कुराहरू उल्लेख छन्।
जस्तो
सुनसरीको तपाईँहरूलाई एउटा स्मरण गराउन चाहन्छु, सुनसरीमा हामीले ड्राइपोर्टको कल्पना गरेका छौँ। भनेको यहाँनिर कुनै पनि सामान आयो भने यसलाई स्टोरेज गर्ने, यसलाई राख्ने ठाउँहरू छैन। त्यस कारणले गर्दा व्यापारको लागि त महत्त्वपूर्ण चिज हो। त्यस कारणले गर्दा सुनसरीको कुनै पनि ठाउँमा हामीले यहाँनिर धरान, इटहरी, रामधुनीलाई विशेष आर्थिक क्षेत्र बनाउने चतरालाई भनेका छौँ। न धरान बिना चतरा पनि पूर्ण छैन, चतरा बिना धरान पनि पूर्ण छैन, इटहरी बिना धरान पनि पूर्ण छैन, धरान पनि इटहरी बिना पूर्ण छैन। सुनसरीभरिकै आर्थिक गतिविधि चलायमान हुने भनेकै धरान, इटहरी, इनरुवा, रामधुनी, बराह क्षेत्र, चतरा यी क्षेत्रहरू हुन्, दुबी। त्यस कारणले गर्दाखेरि ती कार्यक्रमहरू यहाँ रहेका छन्, यहाँले अध्ययन गर्नुभयो भने भेट्नुहुन्छ।
अनि जस्तो शिवराज दाई बाइचान्स जित्नुभयो भने जस्तो अहिले सुनसरी उद्योग वाणिज्य सङ्घ धरान इटहरी, इनर्वा जस्तो भइरहेछ नि, त्यो जिल्ला एउटै किन बनाउन नसक्ने भन्ने प्रश्न के। अब यहाँ पनि उद्योग वाणिज्य सङ्घ, त्यहाँ पनि कसलाई हामीले भने कुन चाहिँ केन्द्रीय हो, कुन जिल्ला हो, त्यस्तो विषयमा चाहिँ के छ?
इटहरीमा चाहिँ त उम्मेदवारी छैन।
धन्यवाद प्रश्नको लागि। यहाँले राख्नुभएको जिज्ञासालाई म सकेसम्म मेट्ने प्रयत्न गर्न चाहन्छु। अहिले नेपाल उद्योग वाणिज्य महासङ्घले दुईवटा क्याटेगोरी छुट्याएको छ, भनेको एउटा नगर उद्योग वाणिज्य सङ्घ, एउटा जिल्ला उद्योग वाणिज्य सङ्घ। नगर उद्योग वाणिज्य सङ्घ भनेको चाहिँ त्यो नगरभित्रकै उद्योगी व्यवसायीहरूले मात्रै सदस्य हुने र त्यहाँनिर मतदान गर्ने र त्यो मतदानद्वारा आफ्ना नेतृत्व चयन गर्ने परिपाटी रहन्छ। त्यस कारण त्यसलाई नगर उद्योग वाणिज्य सङ्घको रूपमा हेरिएको छ भने त्यो चाहिँ इटहरी उपमहानगरपालिकामा रहेको इटहरी उद्योग वाणिज्य सङ्घ रह्यो, इनौरा नगरपालिकामा रहेको इनौरा उद्योग वाणिज्य सङ्घ, त्यसै दुबीमा रहेको दुबी उद्योग वाणिज्य सङ्घ, अनि रामधुनीमा रहेको रामधुनी उद्योग वाणिज्य सङ्घ पर्यो। यो चाहिँ नगर स्तरीय भयो। यो सुनसरी जिल्ला उद्योग वाणिज्य सङ्घ चाहिँ हाम्रो जिल्ला स्तरीय उद्योग वाणिज्य सङ्घ हो र यसको सदस्य त्यही कारणले हाम्रो इटहरीमा पनि सदस्य छ, तपाईँको दुबीमा पनि छ, चतरामा पनि छ, रामधुनी पनि छ, भरौलमा पनि छ, इनौरामा पनि छ, गढीमा पनि छ। त्यहाँसम्म हामीले समेटेर सदस्यता प्रदान गरेका छौँ यो सुनसरी उद्योग वाणिज्य सङ्घले। यसले चाहिँ यो जिल्ला स्तरीय उद्योग वाणिज्य सङ्घ भएकोले त्यो एरिया सुनसरी जिल्लाको एरियामा जति पनि उद्योगी व्यवसायहरू हुनुहुन्छ उहाँहरू चाहिँ यो सुनसरी जिल्ला सुनसरी उद्योग वाणिज्य सङ्घमा सदस्य प्राप्त गर्न सक्नुहुन्छ। तर धरानकै कुनै पनि उद्योगी व्यवसायी इटहरीमा गएर चाहिँ त्यसको सदस्यता लिन सकिँदैन। त्यस कारणले त्यो ढङ्गले हेर्ने हो भने यो चाहिँ जिल्ला स्तरीय नै हो र त्यो जिल्ला स्तरीय हामीले बनाउन विगतमा बनाउन खोजे तापनि अहिले आएर चाहिँ यसलाई नगर स्तरीय बनाउन खोजेको छ। तर हामी आयौँ भने अझ यसलाई व्यापक रूपमा जिल्ला स्तरीय सङ्घ बनाउने प्रयत्न गर्ने हाम्रो प्रतिबद्धता पनि हामीले व्यक्त गरेका छौँ।
अन्त यो विगतका समयदेखि यही धरान जस्तै क्या उद्योग वाणिज्य सङ्घ धरान जस्तै चलिरहेको, चुनाव पनि हेऱ्यो सबै धरानका मान्छे मात्रै उठेको देखिन्छ होइन। इनर्वा, इटहरी, विराट, सुनसरी अन्य अन्य ठाउँको किन उठ्न नपाउने यहाँ आएर होइन, उहाँहरूको सङ्ख्या किन देखिँदैन भन्न खोजेको मैले।
धन्यवाद त्यसको लागि। यो हामीले प्रयत्न नगरेको होइन, प्रयत्न गरेकै हो। तर कस्तो छ भने जुन ठाउँमा सङ्घ हुन्छ स्वाभाविक रूपले त्यो ठाउँको सदस्यता बढी नै हुन्छ। अब अलिकति त्यहाँदेखि बाहिरकाहरू सदस्यता हुन्छन्, तर धरानमै चाहिँ धेरै सदस्य भएको हुनाले उम्मेदवारी दिन चाहिँ उहाँहरू चाहिँ आफै पराजित हुन्छ कि भनेर चाहिँ उहाँहरू चाहिँ आउन चाहनुहुन्न। हामीले पनि प्रयत्न गरेको इटहरीबाट पनि, उद्योगतर्फबाट पनि, वाणिज्यतर्फबाट पनि, एसोसिएसनतर्फबाट पनि ल्याउन खोजेको, तर उहाँहरूको मनसाय के छ भन्दाखेरि, मनमा के परेको छ भन्दाखेरि विगतमा उहाँहरूले आफ्नो उम्मेदवारी दिँदाखेरि पराजय भोग्नु परेको हुनाले चाहिँ त्यति धेरै आँट गर्नु सक्नुभएको छैन। अब यसको प्रयत्न चाहिँ जारी हुन्छ, विगतमा नभए पनि भविष्यमा चाहिँ हामी त्यो उम्मेदवारी उहाँबाट पनि ल्याउनुपर्छ भन्ने हाम्रो चाहना भएको हुनाले सकेसम्म अर्कोपल्ट तयारी गर्ने यहाँलाई म जानकारी गराउन चाहन्छु।
मेरो अर्को प्रश्न, यहाँले चाहिँ एउटा राजनीतिकर्मी नेताहरूको जस्तो ठुलो ठुलो प्रतिबद्धताहरू यहाँ पेस गर्नुभएको छ। मैले देखेको, मैले जानेको अरू साथीहरू होइन, मैले यो उसमा जितिसके पछाडि प्रत्येक वर्ष मेला लगाउने होइन, त्योदेखि बाहेकको मैले कुनै देखेको छुइनँ। अनि यहाँ चाहिँ के ठुलो प्रतिबद्धता, के ठुलो चाहिँ सांसदकै जस्तो, हामीले सांसदले पनि त केही नापेको छैन। यो अर्थले चाहिँ यो प्रतिबद्धता अलिक महत्त्वकाङ्क्षी भयो कि भन्ने मेरो प्रश्न।
प्रश्नको लागि धन्यवाद। अब यहाँहरूको लागि महत्त्वाकाङ्क्षी रह्यो होला, त्यो स्वाभाविक रूपमा मैले पनि लिनुपर्छ। तर मेरो ठाउँबाट हेर्ने हो भने चाहिँ यो चाहिँ मेरो लागि चाहिँ केही पनि होइन जस्तो लाग्छ क्या। किनभने हामीले जति पनि प्रतिबद्धता व्यक्त गरेका छौँ त्यो सक्ने काम मात्रै हामीले यहाँ प्रस्तुत गरेका छौँ। अर्को मेला कुरा गर्नुहुन्छ भने विगतमा सुनसरी उद्योग वाणिज्य सङ्घले प्रत्येक वर्ष मेलाको आयोजना गर्दै गयो, त्यो आफ्नो ठाउँमा होला।
त्यहाँनिर अब मेला लाउने ठेक्का दिने त्यो पनि हामीले सुन्यौँ, आर्थिक पारदर्शिता पनि भएन भन्ने पनि सुन्यौँ। त्यतातिर म जाँदिनँ। यदि हामीले निर्वाचित भयौँ भने हामीले एक्सपो मेला कुन ढङ्गले आयोजना गर्छौँ भन्दाखेरि कुनै पनि औद्योगिक व्यवसायहरूसँग स्टलको पैसा नलिकन त्यसको चाहिँ स्पोन्सर खोजेर लगायौँ भने, यदि लगायौँ भने, मेला लगायौँ भने, तर म लगाउने पक्षमा छुइनँ मेरो व्यक्तिगत रूपमा भन्ने हो भने, तर कार्य समितिको निर्णय चाहिँ मेला लाउनुपर्छ भन्ने भयो भने चाहिँ, तर म के अठोट गर्छु भन्दाखेरि, के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भन्दाखेरि, अबको मेला चाहिँ स्टल राख्दाखेरि पैसा लिने होइन, फ्रीमा दिनुपर्छ र त्यो स्टल राख्ने मान्छेहरूले चाहिँ सस्तो सर्वसुलभ दर रेटमा चाहिँ उपभोक्तालाई आफ्नो सामान बिक्री गर्नुपर्छ भन्ने मान्यता राखेर हामी मेलाहरूको आयोजना गर्न चाहन्छौँ। त्यति चाहिँ मैले भन्छु।
दाजु, म पनि एउटा भन्न चाहन्छु, जस्तै हाम्रो शिवराज दाजु सर्वप्रथम त होइन, शिवराज दाजुको सम्पूर्ण टिमलाई नै होइन विजयको शुभकामना पनि दिन चाहन्छु। र अर्को कुरा के भने होइन, शिवराज दाजु चाहिँ धरान जेसिसबाट पनि होइन नेतृत्वदायी भूमिका खेलेर आउनुभएको छ होइन। एकदमै नेतृत्व गर्ने चाहिँ एकदमै क्षमता भएको, क्षमतावान हुनुहुन्छ होइन। अनि एउटा क्वेसन गर्न चाहन्छु, जस्तै होइन दाजुले होइन जितेर आउनु भएपछि चाहिँ यो कोरोना कालमा होइन धेरै व्यापारी व्यवसायीहरू चाहिँ पलायन हुनुभयो होइन, धेरै सटरहरू पनि धरानमा होइन खाली भयो र दाजुको अब नेतृत्वले आउनु भएपछि चाहिँ व्यापारीहरूको लागि चाहिँ होइन कस्तो चाहिँ भूमिका खेल्नुहुन्छ उहाँहरूलाई चाहिँ होइन व्यापार व्यवसायमा चाहिँ होइन एकदमै होइन प्रेरणा हौसला दिनको लागि र धरानको व्यापार व्यवसाय फस्टाउनको लागि चाहिँ कस्तो भूमिका खेल्नुहुन्छ त्यो पनि बताइदिनु।
धन्यवाद बहिनी प्रश्नको लागि। कोरोनाको कुरा निकाल्नुभयो। कोरोनाको समयमा म पनि सुनसरी उद्योग वाणिज्य सङ्घको प्रथम अध्यक्ष नै थिएँ। त्यसबेला हामीले कोरोना नभनिकन कोरोनासँग धेरै मान्छेहरू डराएर घरभित्रै बस्नु हुँदा पनि हामी चाहिँ मैदानमा निक्लेर कोरोनासँग पीडित व्यक्तिहरूलाई उपचारको लागि अगाडि आयौँ। हामीले त्यतिखेर रगत थिएन, रक्तदान कार्यक्रम पनि सुनसरी उद्योग वाणिज्य सङ्घमा गऱ्यौँ। त्यसपछि कोरोनामा पीडित व्यक्तिहरूको खाद्यान्नको व्यवस्था हुन सकेको थिएन, हामीले खाद्यान्नको व्यवस्था पनि गरेको यहाँहरूलाई जानकारी थाहा छ राम्ररी। तर त्यति गर्दा गर्दै पनि हामीले कसैले नसकेको भ्याक्सिन पनि लिएर आएको थियौँ। कोरोनाको भ्याक्सिन पनि हामीले कसैले नगरपालिकाले पनि त्यतिखेर भ्याक्सिन लाउन ल्याएर लगाउने, जनतालाई लगाउने कुनै काम गर्न सकेको थिएन। तर सुनसरी उद्योग वाणिज्य सङ्घले भ्याक्सिन ल्याएर पनि हामीले उद्योग व्यवसायको लागि सुरक्षाको लागि भ्याक्सिन पनि वितरण गरेको। अब रह्यो त्यो समयपछि साँच्ची नै धरानको व्यापार एकदमै खस्केर गयो, कहिले उठ्न सकेन। तर अन्य क्षेत्रको हेर्ने हो भने हामीले अध्ययन गऱ्यौँ, जस्तै विराटनगरको हेर्ने हो भने अहिले पनि 60देखि 65% व्यापार छ। त्योभन्दा राम्रो अझै इटहरीमा रहेछ, त्यहाँ पनि 70देखि 75% व्यापार छ। तर हाम्रो धरानमा अहिले यो चुनावभन्दा अगाडि नै अध्ययन गर्दाखेरि हामीसँग व्यापार 25% मात्रै छ। र यहाँका जति पनि व्यवसायीहरू हुनुहुन्छ अब यहाँ व्यापार गर्नु सकिँदैन भनेर चाहिँ आफ्नो सटर बन्द गरेर इटहरी पलायन हुनुभएको छ, कोही विराटनगर पलायन हुनुभएको छ। त्यसलाई हामीले रोक्न सकेनौँ, हामीले कुनै तरिकाले पनि रोक्न सकेनौँ। उहाँहरूको ब्याङ्कको ब्याज बढ्दो छ, ब्याङ्कको ब्याज तिर्न सकेको छैन, त्यसको आवाज उठ्न सकेन। औद्योगिक व्यवसायीको ब्याङ्कको ब्याजको विषयमा कसैले आवाज उठाउनु पर्थ्यो, त्यो उठ्न सकेन। घर भाडा वृद्धि छ, व्यापार छैन, घर भाडा वृद्धि भइरहेछ तर त्यसलाई रोक्न सकिएन। तर त्यो कोरोनाको कालमा यहाँहरूलाई थाहा छ होला, हामीले 6 महिनाको कोरोना काल बन्द हुँदाखेरि 3 महिनाको छुट गराएको थियौँ। 3 महिनाको घर भाडा छुट गराउने हामी नै हो। तर अहिले त्यो कुरालाई लागू गर्न सकिएन, सकिन्थ्यो तर सकिएन, किन त्यसको प्रयासै गरिएन। प्रयास गरेको भए हुन्थ्यो। र अहिले पनि धरानमा घर भाडा वृद्धि गरिरहेछ, व्यापार सुकिरहेछ, तिर्नु नसकेको कारणले र ब्याङ्कको कारणले होइन। अब करको कुरा पनि यहीँ छ, करमा पनि अस्ति आन्तरिक राजस्व कार्यालयले कर तिरेकोलाई पनि पत्र पठाएकै छ, कर नतिरेकोलाई पनि पत्र पठाएकै छ। आतङ्क मचाइ। त्यसमा पनि हामी केही समूहको साथीहरू गएर त्यसमा ब्रिफिङ गऱ्यौँ, तपाईँहरू गलत छ प्रविधि, किन गलत छ भन्दाखेरि ठिक छ कर तिरेन, कर तिर भन्न पाइन्छ, तर कर तिरिसकेकोलाई पनि कर तिर के आधारले भन्नुभयो भने हामीले त्यहाँ गएर डेलिगेसन गयौँ र उहाँले माफी पनि माग्नुभयो। किन हामी गयौँ नि त, उहाँलाई महसुस गरायौँ नि त, ए हामीले गल्ती गरेछौँ भने। यदि हामी नगएको भए त उहाँले त त्यो कुरालाई त लागू गर्नुहुन्थ्यो नि त, हामीले लागू गर्नु दिएनौँ नि त। त्यो प्रयत्न भएन सुनसरी उद्योग वाणिज्य सङ्घबाट। र अहिले पनि तपाईँले भन्नु खोज्नुभएको त्यही कारणले अब हामी एकदम सेवा दिनुपर्छ उद्योग व्यवसायलाई भनेर केही सेवाका प्रतिबद्धता हामीले गरेका छौँ। त्यो भनेको हेर्नुहोस्, सबैभन्दा ठुलो कर वैज्ञानिक ढङ्गले लिनुपर्छ भनेर हामीले राखेका छौँ। त्यो भनेको के भन्दाखेरि नगरपालिकाले व्यवसाय कर लिन्छ, बजारको एउटा रेट छ, त्यहाँदेखि अलिकति परतिरको एउटा रेट छ, त्यहाँदेखि अलिकति परतिरको एउटा रेट छ। त्यो होइन, त्यसरी होइन। हामीले के भनेको भन्दाखेरि तपाईँले 1 लाखको व्यापार गर्नुहुन्छ भने 1 लाखकै पैसा तिर्नुहोस्, 1 करोडको कारोबार गर्नुहुन्छ, 1 करोडको कारोबार देखाएर काम गर्नुहुन्छ भने 1 करोडकै तिर्नुहोस्। तर यहाँ के छ होइन, मकै पोल्नेलाई पनि 1500 लिएको छ, एउटा पान व्यवसाय गर्नेलाई पनि 1500 लिएको छ, अनि त्योभन्दा अलिक बढी कारोबार गर्नेलाई पनि 1500 लिएको छ। त्यो चाहिँ गलत भयो। त्यो ढङ्गले कर लिन हुँदैन भनेर चाहिँ हामीले बारम्बार भनिरहेको कुरा यही हो। त्यस हुनाले त्यो कुरालाई पनि एउटा औद्योगिक व्यवसायलाई राहत मिलोस् भनेर हामीले कर परामर्श समिति गठन गरेर त्यो करमा बस्ने विज्ञ व्यक्तिहरू हामीले राख्छौँ 5जना, एउटा भ्याटसँग विज्ञ, एउटा प्यानसँग विज्ञ र 3जना चाहिँ अनुभवी व्यक्ति राखेर हरेक कुरा जुन पनि करको समस्या आउँछ त्यो करको समस्यालाई उहाँहरू गएर समाधान गर्ने हामीले एउटा योजना बनाएका छौँ। जस्तै लेखा परीक्षण परामर्श समिति राखेका छौँ। त्यो के भन्दाखेरि अब हामी कारोबार गर्छौँ होइन, लेखा परीक्षण गर्नुपर्छ, लेखा परीक्षकमा गयो, आफ्नो दर रेट छ, फेरि राम्रो लेखा परीक्षकको भनिकन कति लेखा परीक्षकहरूले काम गर्दा गर्दै पनि गल्ती गरिदिनुहुन्छ। त्यो गल्ती गरेको कारण औद्योगिक व्यवसायले त्यसको जरिमाना तिर्नु परिरहेछ, जरिमाना पनि चाहिँदैभन्दा ज्यादा बढी जरिमाना तिर्नु परेको छ। त्यो सम्पूर्ण काम हामीले उद्योग वाणिज्य सङ्घमा गर्न सक्यौँ भने, उद्योग वाणिज्य सङ्घले उहाँहरूलाई त्यो सुविधा दिन सक्यौँ भने त्यो जिम्मा चाहिँ फेरि उद्योग वाणिज्य सङ्घले लिनुपर्छ। लेखा परीक्षण गर्न उद्योग वाणिज्य सङ्घमा आइसकेपछि त्यसको सम्पूर्ण जिम्मा चाहिँ उद्योग वाणिज्य सङ्घले लिनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यो ढङ्गले हामी काम गर्ने र हामीले लेखा परीक्षण गर्दाखेरि एउटा राम्रो लेखा परीक्षक, 3जना लेखा परीक्षकहरूले राख्ने, उहाँले नै अडिट गर्नुहुन्छ र सम्पूर्ण हामी एउटा सम्झौता गर्छौँ। गल्ती भयो भने पनि तपाईँहरू जिम्मेवारी भनेर त्यसले के गर्छ भन्दाखेरि उद्योगिक व्यवसायलाई अभिभावकत्व, सुनसरी उद्योग वाणिज्य सङ्घ चाहिँ हाम्रो अभिभावक हो भन्ने अभिभावकत्व महसुस हुन्छ भनेर चाहिँ त्यो योजना बनाएको छौँ होइन। यस्तै कानुनको कुरा पनि हामीले उठाएका छौँ, कानुन परामर्श समिति भनेर पनि राख्ने एउटा सोच बनाएको छौँ। यस्तै हामीले भन्छ यस्तै सुविधाहरू दियौँ भने चाहिँ साँच्ची नै भोलि पलायन हुनुभएका उद्योग व्यवसाय पनि होइन, धरानमा बस्यो भने उद्योग वाणिज्य सङ्घले चाहिँ हाम्रो संरक्षण गर्छ है भनेर आउने वातावरण बन्छ भन्ने चाहिँ हाम्रो सोचले यस्ता कार्यक्रम राखेको म जानकारी गराउन चाहन्छु।
शिवराज सरलाई पनि एउटा सोधेँ ल। जस्तै अहिले तपाईँहरूको मेन चाहिँ भनेको सिन्डिकेट भइरहेछ, हामी सिन्डिकेट तोड्छौँ भन्ने कुरा गर्नुभयो। अहिले चलिरहेको सिन्डिकेट चाहिँ कस्तो हो र तपाईँहरूले चाहनुभएको चाहिँ कस्तो हो?
धन्यवाद बहिनीलाई। अघि भर्खरै हाम्रो प्रचार प्रसार संयोजकले यस विषयमा राख्नुभएको छ होइन, यो कुराहरू फेरि पनि म उहाँलाई स्पष्ट पारिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।
ठिक छ। यो सिन्डिकेटको विषयमा अध्यक्षको उम्मेदवार शिवराज श्रेष्ठले मलाई प्रश्न पारिदिनु भएको। सिन्डिकेट चाहिँ कस्तो हो भने अघि सुनसरी के अरे धरानको अर्थ क्षेत्र चाहिँ एकदम निष्क्रिय भयो, व्यापार व्यवसाय हुन सकेन, व्यवसायहरू टिक्न सकेनन् भन्ने विषय आयो नि। म यहाँलाई स्मरण गर्न चाहन्छु, व्यापारी व्यवसायलाई सबैभन्दा बढी दुःख कसले दिन्छ भन्दा कर कार्यालयले दिन्छ। त्यो कर कार्यालयको हाकिम सर भएर को यहाँ आइपुगेको छ एयरपोर्टमा लिन हाम्रो उद्योग वाणिज्य सङ्घका साथीहरू बाहिर हुन्छ।
म नाम लिँदिनँ। सुनसरी उद्योग वाणिज्य सङ्घको काम भनेको कर कार्यालयको हाकिम सर भएर आयो भने फुलमाला लिएर जाने, टेबलमा बस्ने, स्वागत गर्ने, विदाई गर्ने। अनि उहाँले चाहिँ कर लिनुपर्छ व्यापारीलाई भनेर तथानाम चिठी काटिदिन्छ। कहिले मिसम्याचको नाममा चाहिँ, कहिले फुल अडिटको नाममा, रिस उठेको व्यापारीलाई खोजी खोजी फुल अडिटको नाममा, अनि कर तिरेको छैन भनेर अस्ति चाहिँ खतरा आतङ्कै भयो। त्यो आतङ्कको विषयमा सुनसरी उद्योग वाणिज्य सङ्घले यो आतङ्क के हो भनेर गएर टेबल टक गर्न सक्नु पर्थ्यो नि, त्यो टेबल टक गर्न सक्नु भएन। त्यतिखेर शिवराज श्रेष्ठ मात्रै एक्लो व्यक्ति त्यो भयो जसले त्यो विषयमा आतङ्क किन व्यापारीलाई आतङ्कित बनाएको भनेर गएर टेबल टक गर्नुभयो र हाकिमले माफी मागेर पछि पत्रहरू फिर्ता गरे। कतिपय व्यापारीले तिरिसक्नु भएको थियो, पछि नतिर्नेहरूको लागि उसले माफी मागेर पत्र फिर्ता गर्नुभयो। त्यो काम त सुनसरी उद्योग वाणिज्य सङ्घले गर्न सक्नु पर्थ्यो एउटा। अर्को, व्यापारीहरूले त कमाएर तिर्ने हो नि व्यापार गरेर। होटल व्यवसायको साथीहरूलाई राति 9:30 हुन पाएको छैन, प्रशासनको प्रहरी प्रशासन चाहिँ सिटी बजाउँदै बजाउँदै कुद्छ, प्रहरीबाट असुरक्षित छ व्यापारी। अनि त्यसो नगरे कम्तीमा पनि व्यापार चल्ने ठाउँमा राति 1-2 बजेसम्म सुरक्षा दिने तेरो जिम्मेवारी हो व्यापारीले कर तिरेपछि, त्यो व्यवस्था मिला भन्नुपर्नेमा अब प्रहरीको हाकिम को आउँछ त्यसलाई स्वागत गर्न जानुहुन्छ, त्यसलाई विदाई गर्न जानुहुन्छ, टेबलमा बसेर चाहिँ उसँग कुरा गर्नुहुन्छ, आफ्नो के छ नजिकको कुरा मिलाउनु पर्ने मिलाउनुहुन्छ, व्यापारीको भाषामा बोल्नुहुन्न।
त्यो चाहिँ यो टिमले तोड्न सक्छ त?
यो टिमले भन्दैछु, शिवराज श्रेष्ठले भोलि जितेर गइसकेपछि यो टिमबाटै चल्ने, फेरि व्यक्ति चल्ने होइन। यो टिमले कुनै पनि हाकिमलाई स्वागत गर्न र विदाई गर्न जाँदैन, यो प्रश्न हो।
अर्को प्रश्न सुरु कि तपाईँ?
अलिकति बाँकी छ। अब सिन्डिकेटको कुरा, अब मैले यहाँनिर नामै लिएर फलाना फलाना भन्दिनँ, मिडियाका साथीहरू आफै पनि अब अनुसन्धानकर्ता हो, तपाईँहरू मिडिया आफैमा रिसर्चर पनि हो। सुनसरी उद्योग वाणिज्य सङ्घमा अब 3 कार्यकालको अध्यक्ष भन्ने कुरा लगभग लगभग अर्को पक्षले फाइनल गरिसकेको छ, को को उम्मेदवार हुने भन्ने विषय। अनि त्यसरी सुनसरी उद्योग वाणिज्य सङ्घ त व्यापारीहरूले नयाँ सोच, नयाँ भिजन र योजनाका साथ आउने साथीहरूलाई दिनुपर्ने कि गुट बनाएर यसलाई फलाना लाने फलाना लाने भनेर बनाउने, त्यो त होइन होला। त्यस कारणले गर्दा त्यो सिन्डिकेट तोडिनुपर्छ। कसैले बनाइदिएको भरमा अध्यक्ष हुने होइन, कसैले बनाइदिएर भएको अध्यक्षले त उसैले उसैको मात्रै काम गर्छ नि, व्यापारीले बनाएको अध्यक्षले चाहिँ व्यापारीकै काम गर्छ। अनि शिवराज श्रेष्ठ चाहिँ व्यापारीको लागि आउनुभएको, कसैको लागि होइन। व्यापारीको लागि कारणले गर्दा यो सिन्डिकेट तोडिनुपर्छ भन्ने कुरा।
अर्को प्रश्न शिवराज सरलाई, तपाईँको यो जति पनि प्यानल उठ्नु भएको छ, यो पहिले नै तय भएको थियो कि बजारमा आएको घटना चाहिँ तपाईँको प्यानलमा आबद्ध भएको उम्मेदवार उठाइसकेको व्यक्तित्वहरूले पनि क्याम्प परिवर्तन गर्नुभएको कुराहरू आएको छ, यो कस्तो कुरा हो? अलिकति प्रश्न पार्नुहोस्।
धन्यवाद प्रश्नको लागि। उम्मेदवारको तयारी हामीले 6 महिना अगाडि सुरु गरेका हो। कति साथीहरू अरू पनि हुनुहुन्थ्यो, तर काम विशेषले आफ्नो
अनि तपाईँको प्यानलबाट अर्को क्याम्पमा छिर्नु भएको कुरा सत्य हो?
होइन भन्दैछु, म भन्दैछु होइन।
नामै भन्नु नि हजुर नाम।
अब कति साथीहरू चाहँदा चाहँदै पनि आफ्नो कामले, आफ्नो घरको पारिवारिक कारणले विदेश जानुभयो अथवा यहाँबाट चाहिँ अन्यत्र आफ्नो व्यवसाय परिवर्तन, स्थान परिवर्तन गर्नुभयो, त्यो कारणले केही साथीहरू छुट्नुभयो। र यो जति पनि साथीहरू हुनुहुन्छ यो पहिलादेखि नै तयारी भएर नै हामीले, तर नाम चाहिँ हामीले बजारमा प्रकाशित नगरेको हो, तर हाम्रो भित्रभित्र चाहिँ हाम्रो तयारी थियो।
एक 25।
र क्याम्प परिवर्तन गर्ने भनेको चाहिँ अब त्यस्तो चाहिँ हामीलाई छैन। हामी जति पनि उठेका छौँ हामी हाम्रै लागि उठेका हौँ र उताको टिम उताकै हुनुहुन्छ, हाम्रो टिम हामीसँगै हुनुहुन्छ र यहाँबाट उता जाने कुरा पनि आएन, उताको यता आउने पनि कुरा आएन। र परिवर्तनको कुरा गर्नुभयो, मलाई लाग्छ त्यस्तो परिवर्तन हुनेवाला छैन।
जस्तै हाम्रो कृष्ण पाठक सर बेलुकासम्म तपाईँहरूकोबाट उद्योगमा उठ्ने भन्ने कुरा थियो अरे, भोलिपल्ट गोपाल सरकोमा जानुभयो भन्ने कुरामा सत्यता छ कि छैन?
अब उहाँ यहीँ हुनुहुन्छ।
कृष्ण सर, कृष्ण पाठक, कृष्ण
ए।
उहाँ कृष्ण पाठक।
पाठक। ए म त कृष्ण अनि यस्तो हो, उहाँ कृष्ण पाठक हाम्रो होटल एसोसिएसनको एकदमै आदरणीय भाइ हुनुहुन्छ।
कि चेन्ज यसको जवाब दिनु जरुरी छैन।
म पनि होटल एसोसिएसनको पूर्व अध्यक्ष। उहाँले सुरुमा योभन्दा अगाडि पनि निर्वाचन प्रक्रियाबाट नजाने, मनोनित भयो भने चाहिँ जाने इच्छा व्यक्त गर्नुभएकै हो अघिल्लो कार्यकालको लागि पनि। यो कार्यकालमा पनि उहाँहरूको इच्छा त्यही थियो। त्यस कारणले मसँग पनि कुरा भइरहेको थियो अनि अर्को समूहसँग पनि कुरा भएकै थियो। अन्तिममा के हो भन्दाखेरि कुरै कुरा कुरै कुरा हुँदा हुँदा उहाँ एउटा असल व्यक्ति र असल व्यवसायी भएको हुनाले उहाँ उठ्दाखेरि चाहिँ तपाईँ चाहिँ एकदम राम्रो मत ल्याएर विजय हुनुहुन्छ। तपाईँ निर्वाचित भयो भने पदाधिकारीमा जानु सक्नुहुन्छ, मनोनित भयो भने चाहिँ पदाधिकारीमा जानु सक्नुहुन्न, तपाईँको इच्छा भनेर हामीले राख्दाखेरि चाहिँ त्यसपछि कुराहरू भए हुँदाखेरि अब अन्तिममा भनौँ न, अन्तिमसम्म पनि उहाँ त्यसमा पनि इच्छा व्यक्त गर्नुभएको थिएन। मनोनितमै जान्छु दाइ, दुईतिर बरु मलाई दुईतिरबाट सहयोग छ, तपाईँले पनि मलाई रुचाउनु भएको छ, अर्को समूहले पनि रुचाएको छ, म मनोनितमै जान्छु भनेर भन्दा भन्दै पनि अन्तमा उहाँ उठ्नुभयो। उहाँ उठ्नुको आफ्नै कारण होला। त्यसमा यो टिममा पनि हुनुहुन्न थियो, उताको टिममा पनि हुनुहुन्न थियो, उहाँले आफ्नो हिसाबले उठ्नुभएको थियो। म यहाँ जानकारी गराउन चाहन्छु।
जस्तै अर्को एउटा यो अन्तिम प्रश्न, जस्तै यहाँ कुनै पनि तपाईँसँगै जोडिएको व्यक्तिहरूले चाहिँ र आस्थावान व्यक्तिहरूले सहयोग चाहिँ शिवराजलाई गर्ने हो, भोट चाहिँ गोपाल सरलाई हाल्ने हो भनेर हिँडिरहनु भएको छ भने तपाईँ आफ्नो टिमप्रति कतिको विश्वास छ?
होइन, यस्तो चुनावको बेलामा यस्ता कुराहरू उठ्छन्, आउँछन्, त्यसलाई चाहिँ हामीले सत्यता चाहिँ के हो त्यसको खोजी गर्नुपर्छ, सत्य कुरा खोजी गर्नुपर्छ होइन।
टिमप्रति कतिको विश्वस्त हुनुहुन्छ त्यो चाहिँ भन्नु।
त्यही त मैले भनिनँ, सत्य कुरा खोजी गर्नुपर्छ होइन। असत्यको पछि लाग्यौँ भने त टिम भाँडिन्छ कि। यो चाहिँ कस्तो लाग्छ भने चुनावी माहौलमा यो सत्य कुरा एउटा छ, असत्य कुरा फैलाएर चाहिँ टिमलाई विभाजन गर्ने कुरा जस्तो लाग्छ। त्यस कारण म विश्वास छ मेरो साथीहरू एकदमै इमान्दार हुनुहुन्छ, लगनशील हुनुहुन्छ, मेहनती हुनुहुन्छ र सत्यताको लागि मलाई साथ दिनु भएको हो र साथ अन्तिमसम्म दिनुहुन्छ भन्ने पूर्ण विश्वास छ। यसमा अन्य कुरा जे जे आउँछ त्यसलाई म सुन्छु, उडाइदिन्छु, मलाई त्यसमा केही पनि छैन।
यो हाम्रो पत्रकार सम्मेलन चल्दै गर्दा नेपाल पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष सन्तोष काफ्लेको उपस्थित रहेको छ। उहाँलाई म अतिथि आसन गर्नको लागि अनुरोध गर्छु।
यता आउनु न, यता बोलाउनु, एउटा कुर्सी दिउँ न, कुर्सी ल्याउनु न।
थप प्रश्न केही छन् भने राख्नु।
म अन्तिम सोधिहालेँ ल एउटा, यो खास गरी हुन त प्रक्रियामा त लाग्छ नै रकम, तर एक एक लाखको बजारमा हल्ला छ, दर्ता गर्ने 1 लाख, सदस्यलाई 25,000, यो चाहिँ खास के हो र अलिकति प्रश्न पारिदिनु। अध्यक्ष बन्न 1 लाख तिर्यो भने त के अरे उद्योग वाणिज्य सङ्घमा चाहिँ हो यहाँ सुनिएको छ, अब त्यो के हो अलिकति क्लियर गरिदिनु।
धन्यवाद भाइ। अब
फेसबुकभरि लेखिरहेको छ तपाईँहरूकै सदस्यले जो भोटरहरू छन् होइन।
यसको जवाफ मसँग रहेन, किनभने त्यो काम हामीले नगरेको हुनाले मैले यसको ठ्याक्कै जवाफ दिन सकिनँ।
जसो हजुरले दर्ता गर्दा कति तिर्नुभयो त्यो त भन्न मिल्छ होला नि।
अब यसको दर्ता गर्दा मैले उद्योग वाणिज्यसँग 25,000 तिरेको हो। त्यो चाहिँ दर्ता शुल्क उहाँहरूले निर्वाचन आयोगले नै तोकेको पैसा तिरेको हो होइन। सदस्यको पैसा 11,000 हो। हाम्रा सम्पूर्ण सदस्यहरूले निर्वाचन आयोगले तोकेकै दर रेट तिरे हो। अन्य कुराहरू के के भए कसो भए त्यो चाहिँ हाम्रोमा त्यस्तो परम्परागत थाले हामीले गरेका छैनौँ, त्यो हामी गर्नेवाला पनि छैनौँ। त्यो गर्नु भनेको चाहिँ तपाईँ आफै होइन त्यसलाई मूल्याङ्कन गर्नु सक्नुहुन्छ, मैले भन्नुपर्छ जस्तो लाग्दैन। र यो कुरा चाहिँ हाम्रोमा छैन, कहाँ के छ त्यो मलाई पनि थाहा छैन। यसको लागि चाहिँ यति नै भने धन्यवाद।
25,000 रहेछ।
अरू केही छ भने गरौँ नत्र सकौँ। र आजको यो पत्रकार सम्मेलनलाई आफ्नो मन्तव्यसहित समापन गरिदिनु हुन म यो।